नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी किर्तिपुरको पाँगामा छौँ। आज हामी कार्यक्रममा कृषि र निर्माण क्षेत्रका श्रमिक महिला जो अहिले पनि न्यून ज्याला, असमान ज्याला र शून्य सुविधामा काम गर्न बाध्य छन्, यिनै महिलाहरूको बारेमा हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सांसद दुर्गा पौडेल, श्रम मन्त्रालयका सचिव विष्णुप्रसाद लम्साल र ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष खिलनाथ दाहाल। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा निर्माण व्यवसायी हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, श्रमिक महिला र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई स्वागत गर्छु कार्यक्रममा। एकैछिन यो छलफल सुरु गर्नु अगाडि यहाँ धेरै श्रमिक महिलाहरूलाई मैले देखिराखेको छु, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
सबैजनालाई नमस्कार। मेरो नाम जमुना महर्जन हो। म किर्तिपुर नगरपालिका, म बारबरमा बस्छु। म कृषि काम गर्छु।
आफ्नै खेतमा काम गर्नुहुन्छ कि
हजुर, आफ्नो खेत छैन, अरू हजुर।
ज्यालादारीमा काम गर्नुहुन्छ?
हजुर हजुर।
दैनिक ज्यालादारी हो। कति भयो तपाईँले कृषिमा नै ज्यालादारीमा काम गर्नुभएको?
म भयो 20 वर्ष भयो।
अनि दैनिक ज्यालादारी कति पाउनुहुन्छ?
पहिले 400, अहिले 500।
तपाईँको श्रीमान के गर्नुहुन्छ?
मेरो श्रीमान ऊ केही कृषिमै काम गर्छु। अहिले 600 पाउने।
श्रीमानले कति पाउनुहुन्छ? सँगसँगै जाने, सँगसँगै काम गर्ने, त्यति नै समय काम गर्दा श्रीमानले 600 पाउनुहुन्छ, तपाईँ 500।
हजुर।
मेरो नाम सञ्जिता आचार्य, मेरो घर सिन्धुपाल्चोक। म चाहिँ कृषि सम्बन्धी काम गर्छु, बारीमा खेतहरू रोप्न जान्छु, आलीहरू पनि खन्ने गर्छु। त्यसो गर्दा चाहिँ होइन, अब पुरुष र महिलाको बिचमा चाहिँ पुरुषलाई चाहिँ अलिक बढी दिने, त्यही आली खन्दा, त्यही आली अब हामीले खन्दा चाहिँ हामीलाई अलिक कमै हुन्छ होइन।
पुरुषलाई कति ज्याला हुन्छ भन्नुहोस् त?
उहाँहरूलाई 600देखि 800सम्म हुन्छ, हामीलाई 300देखि 500 600सम्म हुन्छ।
कति भयो तपाईँले त्यही काम गर्नुभएको?
मैले 2 वर्ष जति भयो काम गर्दै पढ्दै गर्छु।
काम गर्दै के पढ्दै हुनुहुन्छ?
अहिले म इन्जिनियर गर्दै गर्छु।
तपाईँको केही प्रश्न छ?
मेरो प्रश्न चाहिँ होइन, अब हामी काम गर्दै पढ्दै गर्छौँ नि त, अब सबैको एउटै अवस्था हुँदैन होइन। त्यो अवस्था हुँदा उहाँहरूले जति काम गर्नुहुन्छ पुरुषहरूले, हामी पनि त्यति नै काम गर्छौँ होइन, त्यति नै दुःख हुन्छ नि हामीलाई नि। तर उहाँहरूलाई चाहिँ अलिक बढी हुन्छ, हामीलाई चाहिँ कम किन हुन्छ होइन। त्यो बराबरी हुने कहिले, यसको विभेद अन्त्य हुने कहिले भन्ने अब क्वेसनहरू उहाँलाई हामी सचिवजीलाई गर्न चाहन्छु।
नमस्ते, मेरो नाम सन्तमाया तामाङ हो।
तपाईँ के गर्नुहुन्छ?
निर्माण सम्बन्धी काम गर्छु।
निर्माणमा पनि के के हुन्छ भन्नुहोस् त?
इँटा बोक्ने, बालुवा बोक्ने, जग खन्ने, पिल्लरहरू उठाउने त्यस्तो काम गर्छौँ।
त्यो काम चाहिँ कसले लगाउने हो यहाँहरूलाई?
ठेकदार मार्फत।
अनि तपाईँले कति पैसा पाउनुहुन्छ दैनिक भन्नुहोस् त?
बिहान 6 बजीदेखिबाट बेलुका 6 बजीसम्मको 750 पाउँछौँ।
तपाईँको जस्तै काम गर्ने पुरुष श्रमिकले कति पाउनुहुन्छ?
पुरुषले त 900देखिबाट 1000सम्म पाउनुहुन्छ।
किन होला यो थाहा छ तपाईँलाई?
छैन, केही पनि थाहा छैन, यस्तो छैन।
तपाईँले कहिले पनि प्रश्न गर्नु भएको छैन? तपाईँलाई त्यतिमै चित्त बुझिरहेछ?
त्यतिमै त चित्त बुझेको छैन नि। अब गर्न चाहिँ एउटै पर्ने, अनि छोरीलाई चाहिँ अलिक कम हुन्छ, छोरा मान्छेलाई चाहिँ अलि धेरै हुन्छ। तर पनि छोरी मान्छेलाई काम पाउन गाह्रो छ, कुनै ठेकदारले पैसा दिँदैन।
हस्, धन्यवाद यहाँलाई। सांसद दुर्गा पौडेलजी, यहाँले सुनिसक्नुभयो कृषि क्षेत्रमा काम गर्ने र निर्माण क्षेत्रमा काम गर्ने महिलाहरूका कुरा। उहाँहरू समान काम गर्नुहुन्छ, तर पुरुष र महिलामा असमान ज्याला अहिले पनि रहेछ। यहाँलाई यसभन्दा अगाडि यो कुराको जानकारी थियो कि थिएन?
थियो। यो विषयमा पहिल्यैदेखि नै हामीले आवाज उठाउँदै पनि आएको र संसदमा पनि यो श्रम ऐन आउने बेलामा पनि हामीले पहिलो इस्यु नै यही थियो कि समान कामको समान ज्याला हुनुपर्छ। र त्यसमा पनि हामीले राखेको त के भने विशिष्ट प्रकारको महिलाको शारीरिक अवस्था एउटा कृषि र निर्माण जगतमा मात्रै नभएर महिलाको त अलग्गै छुट्टै जिम्मेवारी के हुन्छ भने बच्चाको लालन पालनदेखि लिएर घरको सम्पूर्ण जिम्मेवारी पुरा गर्ने उसैको जिम्मा हुन्छ। अहिलेसम्म हेर्दाखेरि जिम्मेवारीको हिसाबले भन्नुहुन्छ भने उसैलाई ठेक्का दिए जस्तो छ। त्यो अवस्थामा उसले गरेको श्रमको मूल्य खोइ त? हामी त के भन्छौँ भने त्यो श्रमको पनि मूल्य निर्धारण हुनुपर्छ र त्यो मूल्यलाई कायम गर्नको निम्ति एउटा कानुन र व्यवहारमा दुईटाको तारतम्य मिलाउनको निम्ति पनि पहिलो लडाइँ हतियार के हुन्छ त हामीसँग भन्दाखेरि त्यो कानुन हो, ऐन हो। त्यसैले हामीले ऐनमा पहिला व्यवस्था गर्न खोजेको के भने समान कामको समान ज्याला हुनुपर्छ भनेर। अहिले आउने ऐनमा, श्रम ऐनमा त्यो व्यवस्था छ, समान कामको समान ज्याला।
दुर्गाजी, यहाँले ऐनमा ल्याउनु भएको छ, त्यो ऐन एक वर्षदेखि संसदमा थन्किराखेको छ।
थन्किरहेको छ।
वर्षौँसम्म यहाँहरू यही श्रमिकका मुद्दा उठाएर राजनीति गर्नुभयो, यहाँ अहिले संसदभित्र हुनुहुन्छ। तर संसदभित्र 601 जना सभासदमा महिला र पुरुषको तलब मानमा फरक छ कि छैन?
छैन,
अनि उहाँहरूले भोट दिएर यहाँलाई जिताउनु भयो, यहाँले खोइ त यहाँहरूको बारेमा बोलेको?
बोलेको त सुरुबाटै नै हो। हामी जहिलेबाट प्रतिनिधित्व गरेछौँ त्यो प्रतिनिधित्व गर्ने एउटा पाटो भयो। संसदमा प्रतिनिधित्व नगर्दैदेखि हामी बोलिरहेको आवाज हो। तर विशेष परिस्थिति देशको पनि यहाँहरूलाई जगजाहेर नै छ, किनभने त्यसलाई ल्याउन पर्ने धेरै अगाडि हो, त्यो ऐन टेबल भइसक्नु पर्ने हो धेरै अगाडि, तर हुन सकेको छैन। त्यसका कारण विविध छन्। एउटा सांसदले चाहँदैमा या महिला सांसदले मात्र चाहँदैमा त्यो टेबल हुँदैन, त्यसको पनि विधि प्रक्रियाहरू छन्। त्यो विधि प्रक्रिया अन्तर्गत आउने हो, तर त्यो आउने बेलासम्म त्योभन्दा झन् जटिल राष्ट्रियताकै जटिल मुद्दाहरूले गर्दाखेरि त्यो थन्केको अवस्था पनि देखिन्छ।
उहाँहरूलाई चित्तबुद्ध जवाफ दिनुहोस् न, कहिले पाउनुहुन्छ उहाँहरूले समान ज्याला?
अब यो गणितको अङ्क जस्तो गरेर ठ्याक्कै यतिखेर पाउनुहुन्छ भनेर भन्न चाहिँ सकिँदैन। जस्तै समान कामको समान ज्यालादेखि लिएर महिलाहरूलाई उनीहरूको सुत्केरी बिदादेखि लिएर सुत्केरी अवस्थामा र त्योसित जोडिएका अरू पनि उनीहरूले त्यस्तै अवस्था सिर्जना भयो भने बेतलबी बिदासहित अझ बिदामा पनि बस्न सक्ने विगतका ऐनमा भन्दा अहिले त्यो सुविधाहरू धेरै समावेश गरिएका छन्। त्यो राम्रो पक्षहरू हुन्।
हामी यहाँ अहिले काठमाडौँ उपत्यकामा छलफल गरिरहेछौँ। काठमाडौँ उपत्यकामा न्यूनतम 575 रुपियाँ चाहिँ ज्याला चाहिँ तोकिएको छ, तर त्यति पनि पाउनु भएको छैन कृषिमा काम गर्ने महिलाहरूले भन्दा। यसले त संविधानको धारा 18 को समानताको हक अन्तर्गत चाहिँ समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक र सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने प्रावधानलाई नै उल्लङ्घन गरेको छ नि त्यसले त।
हो, त्यो उल्लङ्घन गरेको छ र त्यसलाई आधार मानेर स्वयं श्रमिकहरू पनि कसरी जाग्नुपर्छ भने यो मूल्यको बारेमा यहाँहरूलाई थाहा हुनुपर्छ र त्यसको आधारमा आफ्नो मूल्यसँग सम्झौता गर्ने होइन। त्यो लडाइँ कानुनमा हामीले व्यवस्था गऱ्यौँ भने पनि सिधै पाउनुहुन्छ भन्ने कुरा होइन। त्यसमा के भने त्यो कानुनमा व्यवस्था भइसकेपछि पनि यहाँहरूको चर्को लडाइँ हुनुपर्छ। अब व्यवस्थापन त्यसलाई व्यवहारिक रूपमा स्थापित गर्ने वर्ग भनेको को हो भन्दा मजदुर वर्ग हो र त्यो मजदुर वर्गले त्यसलाई स्थापित गर्नको निम्ति यहाँहरूले गर्नु के पर्छ भने त्यो निर्धारित ज्याला दिएन भने हामी काम गर्दैनौँ। त्यो निर्धारित ज्याला हामीलाई चाहियो, त्यो निश्चित लड्नुभयो भने अनि मात्रै दुईटा
हजुर, अनि काम गर्दिनँ भने त उहाँहरूले त रोजगारी नै पाउनुहुन्न नि फेरि।
होइन, उहाँले गर्नु भएन भने रोजगारी नपाउनु भन्दा पनि त्यस्तै मजदुर सबै अड्डे भनेदेखि त मजदुर पनि पाउँदैन नि, मालिकले पनि। त्यो त दुईटाको बिचको तामतम्य नमिलेसम्म त यो काम हुनै सक्दैन।
हजुर, म एकैछिन सचिवजीलाई सोध्न चाहन्छु, कहिलेसम्म पुरुष र महिलाको समान ज्याला हुन्छ त यो कृषि र निर्माण क्षेत्रमा काम गर्ने महिलाको?
सबभन्दा पहिला म यहाँहरूलाई के निवेदन गरौँ भने हामीले उठाइरहेको दुईटा क्षेत्रहरू अनौपचारिक क्षेत्रमा रहेका छन्। त्यो भएको हुनाले स्वाभाविक हिसाबले अनौपचारिक क्षेत्र भन्ने बित्तिकै यो क्षेत्र अलिकति छायामा परेकै हो, तर यसलाई विभिन्न उपायका मार्फत अनौपचारिक क्षेत्रलाई औपचारिकतामा परिणत गर्ने गरी कार्यक्रम सञ्चालन गर्न सुरु गरेका छौँ। इन्फर्मल इकोनोमीलाई फर्मल इकोनोमी गर्दा इकोनोमीमा पनि मुलुकको समग्र अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पर्ने, ट्याक्सको दायरामा आउने बित्तिकै उहाँहरूका सबै कुराहरू पनि औपचारिकतामा परिणत हुन्छन् र हाम्रो एक्सेस सहजै हुन्छ। मेरो आग्रह छ, ऐन नियमले यहाँहरूलाई बाहिर राखेको छैन। असङ्गठित क्षेत्र भए पनि हामीले त्यो न्यूनतम मापदण्ड हेर्छौँ, तर यहाँहरूले के गरिदिनु पर्यो भने यहाँहरू ट्रेड युनियनमा आबद्ध हुनुभयो भने एउटा सङ्गठित आवाज हुन्छ र त्यो सङ्गठित आवाज चाहिँ सम्बन्धित निकायसम्म पुग्न सक्छ एउटा।
हजुर, केन्द्रीय न्यूनतम पारिश्रमिक निर्धारण समितिले देशभरका श्रमिकको लागि दैनिक ज्याला 395 तोकेको छ। के यो महँगीमा त्यति पैसाले श्रमिकको गुजारा चल्छ? यसको मोनिटरिङ गर्ने जिम्मा यहाँहरूको होइन?
हो, हामी मोनिटरिङ गर्छौँ। नेपाल सरकारले गत वर्षमा चाहिँ त्यति रकम तोकेको छ, त्यो तोक्नुभन्दा अगाडि त्यतिले पुग्छ कि पुग्दैन भन्ने विस्तृत रूपमा बहस भएको थियो भन्ने मलाई लाग्छ। तर 395 राज्यले न्यूनतम ज्याला तोकिसकेपछि मेरो नोटिसमा 395 ज्याला नपाएको उजुरी आएको छैन। तपाईँहरू 395 ज्याला नपाएको उजुरी छ भने यहीँ दिनुहोला, म तुरुन्तै कारवाही गर्छु।
म एकैछिन यहाँलाई रोक्छु। काठमाडौँ उपत्यकाको हकमा त यहाँहरूले नै निर्धारण गरेको 575 न्यूनतम तोक्नु भएको छ, त्यही पनि कार्यान्वयन भएको छैन र महिला र पुरुषमा चाहिँ विभेद रहेछ भनेर यसको मोनिटरिङ अनुगमन गर्ने जिम्मेवारी यहाँहरूको होइन?
हाम्रो हो। नेपाल सरकारले श्रम ऐन अन्तर्गत निर्धारण गर्ने न्यूनतम पारिश्रमिक काठमाडौँ उपत्यकाभित्र र बाहिरका लागि छुट्टा छुट्टै छैन। जिल्ला स्तरको दर रेट निर्धारण गर्ने हामीसँग अर्को मेकानिजम पनि छ। त्यो जिल्ला दर रेट समितिले जिल्लाभित्रको श्रमिकको आपूर्ति अवस्था र त्यहाँ गर्नुपर्ने कामको जोखिम लगायतका विषयहरूलाई मध्यनजर गरिकन गर्ने गर्नुभएको छ। महत्त्वपूर्ण विषय के हो भने कुनै पनि जिल्लाले नेपाल सरकारले निर्धारण गरेको भन्दा तल हुने गरी निर्धारण गर्न पाउनुहुन्न। त्यसमा हामी मोनिटरिङ गर्छौँ र श्रमिकको उपलब्धताका कारणले 75 जिल्लामा 75वटै खालको दर रेट हुनसक्छ र त्यो दर रेटको मोनिटरिङ गर्ने काम चाहिँ जिल्ला दर रेट समितिको हो र उहाँहरूले मोनिटरिङ गर्नुहुन्छ।
पुरुष र महिलामा विभेद चाहिँ किन गरिएको? यहाँहरूले मापदण्ड पुरुष र महिलाको लागि छुट्टै बनाउनु भएको छ?
छैन। अहिलेको संविधानले स्पष्ट व्याख्या गरेको हुनाले, व्यवस्था गरेको हुनाले हामी समान कामका लागि समान ज्याला नहुने अवस्था अन्त्य गर्छौँ। त्यसरी विभेद गर्नेहरूलाई हामी कारवाहीको दायरामा ल्याउँछौँ।
खिलनाथ दाहालजी, अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू त यहाँहरूको ट्रेड युनियनमा सङ्गठित हुनुहुन्न?
मुलुकभरि करिब 1 करोड 18 लाख श्रमजीवी छन्। 1 करोड 18 लाख मध्ये 96% अनौपचारिक क्षेत्रमा काम गर्छन्, 4% मात्रै औपचारिक क्षेत्रमा काम गर्छन्। अनौपचारिक क्षेत्रभित्र पनि ठुलो सङ्ख्यामा कृषि र निर्माण क्षेत्रमा काम गर्ने जमातहरू ठुलो छ।
त्यसमा कति महिला छन्?
त्यसमा महिलाको सङ्ख्या गर्दाखेरि महिला ठुलो सङ्ख्यामा छ। अनौपचारिक क्षेत्रमा महिलाको सङ्ख्या पुरुषको भन्दा बढी छ, पुरुषको भन्दा एकदम बढी छ अनौपचारिक क्षेत्रमा।
पुरुषको भन्दा बढी छ।
निर्माण क्षेत्रमा पछिल्लो चरणमा महिलाको सङ्ख्या बढेको छ। पहिले पुरुषको सङ्ख्या बढ्ता थियो, अहिले पछिल्लो चरणमा महिलाको सङ्ख्या आएको छ, हाराहारी छ। तर कृषि क्षेत्रमा 60% भन्दा बढी महिलाको सङ्ख्या छ, पुरुषको सङ्ख्या अलिक कम छ। महत्त्वपूर्ण समस्या भनेको चाहिँ दुईवटा हो मैले देखेको। एउटा सरकारको निकाय भनेको श्रम मन्त्रालय हो। श्रम मन्त्रालयभित्र 10वटा मात्रै श्रम कार्यालय छन् मुलुकभरि। मेचीदेखि महाकालीसम्मको हिसाब गर्दा हरेक अञ्चलमा एउटा श्रम कार्यालय पनि छैन। यो परिस्थिति हेर्दाखेरि श्रम कार्यालय नभएको कारणले गर्दाखेरि पनि यो श्रम कार्यालय मोनिटरिङ गर्न पुगेको छैन। त्यो नपुगेको कारणले गर्दाखेरि कोही पनि श्रमजीवीहरू त्यहाँ पुगेर उजुर हाल्न सक्ने पुग्ने पहुँच नहुन सक्छ, मान्छेको एक्सेस नहुन सक्छ। दोस्रो कुरो, श्रम अदालत हामी कहाँ एउटा मात्रै छ, केन्द्रमा छ। ज्याला प्राप्त गर्न सकेन भनेर श्रम अदालतमा आउनका निम्ति महेन्द्रनगरको मान्छे श्रम अदालतमा आएर मुद्दा दायर गरेर अनि मुद्दाको टुङ्गो गरेर फर्किँदाखेरि 1 लाख रुपियाँ खर्च हुन्छ। अनि उसले कतिखेर चाहिँ मुद्दा हाल्ने र कतिखेर टुङ्गो गर्ने। तेस्रो कुरो के रह त भन्दा हाम्रो लेबर इन्सपेक्सन सिस्टम छैन। सरकारले तय गरेको जुन ऐन कानुनभित्र कारखानाको निरीक्षण छ, त्यस्तै गरी तपाईँको अन्य खालको निरीक्षण छ, ट्रेड दर्ता नवीकरण छ। तर मजदुरले कति तलब पाए, कति भत्ता पाए, कति सुविधा पाए, पाए कि पाएन, महिला र पुरुषको फरक के छ, एउटै के छ भने लेबर इन्सपेक्सन सिस्टम सरकारलाई र यो कानुनमा तय गर्ने भनेर हामीले पटक पटक भन्दाखेरि अहिलेको संशोधन प्रक्रियामा सामेल भएको छ। तर संशोधन प्रक्रिया लामो समयदेखि श्रम कानुन संशोधन भनेर हामी 13-14 वर्षदेखि काम गऱ्यौँ। अहिले पछिल्लो चरणमा रोजगारदाता र ट्रेड युनियनको बिचमा सहमति भएको पनि 18 महिना भइसक्यो। त्यो सहमति भएको कुरा सरकारबाट पार्लियामेन्ट पुग्न ढिलो, पार्लियामेन्टबाट फेरि के छ छलफल गरेर टुङ्ग्याउन ढिलो, यो परिस्थितिमा हामी छौँ।
हजुर
जसका कारणले गर्दाखेरि पनि धेरै कुरामा हामीले समस्या झेलिरहेको अवस्था छ।
खिलनाथजी, अहिले यहाँ चाहिँ ट्रेड युनियन समन्वय केन्द्र भनेको सबै पार्टीहरूको, मजदुरहरूको, युनियनहरूको सङ्गठनको पनि यहाँ अध्यक्ष हुनुहुन्छ। अनि यहाँले राज्यलाई अथवा सरकारलाई मात्रै दोष दिएर भएन नि त, ती ट्रेड युनियनको मुद्दालाई यहाँले अगाडि ल्याउने, उहाँहरूको मुद्दा सुनवाई गर्ने भनेर नि यहाँहरूको सङ्गठन गठन भएको हो नि। 96% चाहिँ अनौपचारिक क्षेत्रमा श्रमिकहरू छन् भने उहाँहरूको मुद्दा नसुन्नु त यहाँहरूको नि कमजोरी हो नि।
म यहाँहरूलाई के निवेदन गरौँ भने पहिलो त कृषि क्षेत्रको न्यूनतम ज्याला 56 सालमा निर्धारण भयो, हाम्रै पहलमा भएको, ट्रेड युनियनकै पहलमा भएको। त्यतिखेरसम्म कृषि क्षेत्रको न्यूनतम ज्याला निर्धारणै थिएन। श्रम कानुन पहिलोचोटि ल्याउनका निम्ति, ट्रेड ऐन पहिलोचोटि ल्याउनका निम्ति, त्यसको संशोधनको प्रक्रियाका निम्ति आईएलओको अभिसन्धि 111 जुन छ, 111 100 छ, समान कामको निम्ति समान ज्याला र के छ भने जात धर्म लिङ्ग कुनै आधारबाट विभेद गर्नु हुँदैन भन्ने पनि नेपालले अनुमोदन गराएको छ, हाम्रै पहलमा हो। आईएलओको अभिसन्धि 98 अनुमोदन गराएको छ, त्यो पनि हाम्रै पहल हो। यो ट्रेड युनियनको पहलले धेरै कुरा अगाडि बढाएको छ, यद्यपि रिजल्ट अझै निक्लन सकेको छैन। श्रमजीवीको अभिलेख कहीँ राखिएको छैन अनौपचारिक क्षेत्रका श्रमजीवीहरूको।
त्यो अभिलेख नराखेका कारणले गर्दा नै हामीलाई समस्या भएको छ। स्थानीय निकायमा गाविसमा होस्, नगरपालिकामा होस्, श्रमिकको अभिलेख राख्नुपर्छ र उनीहरूलाई कृषि श्रमिक हो भने कृषि श्रमिक, निर्माण श्रमिक हो भने निर्माण श्रमिक, अन्य खालको श्रमिक हो भने अन्य खालको श्रमिकको रूपमा उसलाई आइडेन्टिटी कार्ड दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसलाई हामीले सोसल सेक्युरिटीसँग लिङ्केज गर्नुपर्छ भन्न पनि लागेको छ, जसका निम्ति सामाजिक सुरक्षासँग सम्बन्धित नयाँ ऐन प्रारम्भ गर्ने प्रक्रियामा पनि हामी लागिराखेका छौँ।
समान कामका लागि समान ज्याला छ कि छैन भनेर म यहाँहरूका कुरा सुन्छु।
म विष्णु श्रेष्ठ, हाल म कोटेश्वर जडीबुटीमा बस्छु। म भनेको असङ्गठित क्षेत्रको निर्माण सेक्टरको हाउस पेन्टर हुँ। यसमा भनेको हामीले सुरुमा सिक्दाखेरि 350देखि बढी भनेको 400 हुन्छ।
हजुर।
जब हामीले यो काम जानिसके पछाडि पनि महिलाहरूलाई बढी भनेको 700 हुन्छ भने पुरुषलाई 800-900 हुन्छ।
अनि पुरुषले सेतो रङ लाउने, तपाईँले कालो रङ लाउने हो?
होइन, हामी एउटै रङ लाउँछौँ हामी।
एउटै रङ लाउने हो?
अब यस्तो चाहिँ हुन्छ कि अलिकति महिलाहरूलाई बाहिर काम गर्दाखेरि गर्न सक्दैनन् भन्ने सोच भएर पनि त्यो अलिक थोरै दिएको हो कि।
अनि किन फरक भयो त?
तर म चाहिँ बाहिरभित्र दुइटै काम गर्छु होइन, सक्छु।
कुची एउटै हुन्छ होइन रङ लाउने? हजुर।
तर पनि पुरुष र महिलाबिच समानता हुँदैन होइन, बराबर ज्याला हुँदैन।
अनि त्यो रङ लगाउँदा नि तपाईँले पनि त्यही घरमै रङ लगाएर सिक्नुभएको, पुरुष सहकर्मीले पनि त्यही लगाएर सिकेको हो कि तपाईँहरूले बाहिर तालिम लिएर आउनुहुन्छ?
हजुर, त्यही हो, त्यही हामीसँगै छैन। मैले चाहिँ अहिलेसम्म खास तालिम लिएको छैन, त्यही सिक्ने हो।
पुरुषले पनि त्यही सिक्ने हो, तपाईँले पनि त्यही। तपाईँहरूलाई तालिमको आवश्यकता छ कि छैन?
तालिमको आवश्यकता हुन्छ त्यसमा, यो क्षेत्रमा हुनु जरुरी छ। एकतिर हामी सुरक्षाको साधन पनि हुँदैन, त्यो साधन बेगर पनि हामी काम गर्दाखेरि काहीँ लड्ने हुने हुन्छ होइन। तर डाइरेक्टली त्यो घरवालाले यो मान्छेलाई चाहिँ औषधि उपचार गर्नुपर्छ भन्ने उसले उसको सोचमा हुँदैन। यो सोच चाहिँ ल्याउन पर्यो क्या।
नमस्कार, मेरो नाम प्यारी कुमारी राई हो। मेरो घर खोटाङ हो। म मार्बल चिपमा काम गर्छु होइन। केटा मान्छे पनि त्यही मार्बल बोक्ने, केटी मान्छे पनि त्यही मार्बल बोक्ने।
तपाईँले मार्बल बोक्दा
आखिर सिमेन्ट केटा मान्छे पनि त्यो 50 किलोको सिमेन्ट उचाल्ने र अब केटी मान्छेले पनि त्यो 50 किलोको सिमेन्ट उचाल्ने।
हजुर कति बजीदेखि कति बजी जानुहुन्छ?
दिउँसोको चाहिँ 9 बजीदेखि 5 बजीसम्म चाहिँ 500 छ, बिहानदेखि गयो भने त्यो 750
हजुर 750 तपाईँले पाउनुहुन्छ। त्यही बिहान 6 देखि बेलुका 6 सम्म जाने पुरुषले त्यही मार्बल बोक्नुहुन्छ नि कति पाउनुहुन्छ?
त्यति पाउँछ। उहाँहरूले चाहिँ अब उहाँको चाहिँ 900देखि 1000सम्म हुन्छ। मेरो प्रश्न चाहिँ हाम्रो दालज्यूलाई के छ भनेदेखि सम्मान उमा चाहिँ अब कार्यान्वयन कहिले हुन्छ, अब लागू भइसकेको छ भने चाहिँ अब त्यसमा कार्यान्वयन चाहिँ अब चाहिँ कहिले हुन्छ भन्ने चाहिँ प्रश्न उहाँहरूलाई गर्छु म।
खिलनाथजी एकदमै छोटोमा राखिदिनुहोस्। आज उहाँ काम छोडेर यहाँ समक्ष आउनु भएको छ, उहाँलाई भनिदिनुहोस् न उहाँ कहाँ आउने त उहाँ न्यायका लागि?
उहाँले पहिलो कुरो त न्यायका लागि श्रम कार्यालयमै जानुपर्छ। मैले अघि भने ट्रेनले हामीले चाहिँ उहाँको मुद्दालाई हाम्रो पनि मुद्दा हो भनेर अगाडि बढाउने हामी बढाउन तयार छौँ। यो मुलुकभरिकै मुद्दालाई, उहाँको व्यक्तिगत मुद्दालाई पनि मुलुकभरिको मुद्दालाई नै हामीले अगाडि बढ्छौँ, मजदुरको पक्षमा हामी लड्छौँ। तर त्यो इम्प्लिमेन्ट गर्ने दायित्व चाहिँ फेरि कसको हो त भन्दा सरकारकै हो।
सचिवज्यूबाट केही उहाँलाई आश्वस्त पारिदिनुहोस्, कहाँ आउने भनिदिनुहोस्।
मेरा लागि तपाईँ श्रम कार्यालय काठमाडौँ टेकु स्थित श्रम कार्यालयमा निवेदन दिन सक्नुहुन्छ।
राज्यले चाहिँ कानुनमा चाहिँ कार्यान्वयन गरिदिनु भयो भने पो सबैजनालाई नियम लागू हुन्छ त। हामी एकजना एउटा दुईवटा व्यक्ति गएर त्यहाँ चाहिँ हामी लड्ने कि हामी रोजीरोटी गर्न जाने? हामी मजदुर हो, हामीलाई घाँस बाँस कपासको चाहिँ अभाव हुन्छ है, हामीले रोजीरोटी गर्नुपर्छ। तर त्यही हो होइन, कानुनमा चाहिँ कार्यान्वयन गर्नु सक्नुपर्छ त नेताजीहरूलाई पनि त्यही हो मेरो रिक्वेस्ट।
तपाईँलाई धन्यवाद छ, धन्यवाद छ।
हस् हस्, धन्यवाद। एकैछिन सचिवज्यूलाई म रोक्छु।
म उहाँलाई मैले अघि
उहाँले कति दिन लाग्छ त्यो मुद्दा धाउँदा, त्यसको क्षतिपूर्ति पनि त सरकारले बेहोर्नु पर्यो नि। उहाँ त बेरोजगार हुनुहुन्छ नि नभए त।
यस्ता धेरै मुद्दाहरू लिएर ट्रेड युनियन काङ्ग्रेस अथवा जी फन्ड जस्ता इन्डिभिजुअल ट्रेड युनियन महासङ्घहरू पनि आउनुभएको छ। त्यसरी आउनुभयो भने हामी सम्बोधन गर्छौँ, नपुग्ने ज्याला पनि दिलाउँछौँ।
हजुर,
श्रम शोषण गरेको अरू हिसाबले शोषण गरेको छ भने काम लगाउने पक्षलाई दण्ड जरिवाना पनि गर्छौँ।
मेरो नाम कुसुम श्रेष्ठ हो। म नेपाल कृषि अनुसन्धान परिषदमा काम गर्छु। मैले हाल काम गरेको त्यहाँ 3 वर्ष भयो। हाम्रो ज्यालादारी 350 छ। हामीलाई जिल्ला दर रेट अनुसार चाहिँ कहिले पनि हामीले त्यो पैसा पाएका पनि छैनौँ। अहिले 2 वर्ष भयो 350मै हामी काम गरिरहेछौँ। हामीले सबै ठाउँमा लेटरहरू, सबै चाहिँ पत्रहरू चाहिँ सबै ठाउँमा पुऱ्याएकै छौँ। हामीले हाम्रो हेड अफिस नार्कमा हुन्छ कि जहाँ हुन्छ, श्रम मन्त्रालयमा पनि हामीले दिएको थियौँ, तर त्यहाँबाट पनि केही लेटरहरू प्राप्त भएको छैन।
बिदा पाउनुहुन्छ कि पाउनुहुन्न त हप्तामा?
हाम्रो ल्याबमा काम गर्ने र खेतमा काम गर्नेहरूलाई चाहिँ स्याटरडे पनि बोलाउनुहुन्छ, शनिबार पनि। तर यस्तो प्रशासन यस्तोमा छ भने चाहिँ शनिबार चाहिँ आउँदैन।
तपाईँको मुद्दा सङ्गठित क्षेत्र र नेपाल सरकारको निकाय भएको हुनाले तपाईँले मलाई निवेदन दिइराख्नु जरुरी छैन, नेपाल सरकारकै निकाय हो त्यो, तुरुन्त हामी श्रम मन्त्रालयको तर्फबाट आदेश गरिदिन्छौँ।
अनि यस्तो अब हाम्रो अस्ति विज्ञापन भयो अर्को अस्तिको वर्ष, जबकि त्यो भनेको T1 post हो होइन, निम्न स्तर प्राविधिक पोस्ट हो। त्यसमा चाहिँ कृषि मजदुरलाई ग्राह्यता भनेर राखिएको थियो, जबकि हामी सबैजनाले त्यहाँ कृषि क्षेत्रमा भएका सबैजनाले एक इन्टरभ्यू दियौँ हामीले त्यहाँ, तर दियौँ जब रिजल्ट हुँदाखेरि चाहिँ कृषि मजदुरको मान्छे नपरेर बाहिरको मान्छेहरू धेरै परिएको थियो।
नमस्कार, म सङ्गीता श्रेष्ठ शाह हो। म 35 रुपियाँदेखिको जेमी काम गर्थेँ घर बनाउने ठाउँमा। 14 वर्ष मैले ढुङ्गा मिसिनमा काम गरेँ। मेरो टाउकोमा ढुङ्गाले ठोकेर गिदीमा रगत जम्दाखेरि मलाई 5 पैसा पनि उपचार दिएन। पुलिस चौकीमा गएर रिपोर्ट गर्दाखेरि तेरै उसले काम गरेको थियो नि, तँलाई खानु परेको थियो काम गरिस्, हामीलाई के भन्न आएको भन्ने जवाब पाइन्थ्यो। त्यो त थिएन नि, कानुन त त्यतिखेर पनि थियो नि। साउलाई भन्दाखेरि तेरो छोराछोरीको पेट पाल्नुपर्छ, तैँले काम गर्दैन गरे गर नगरे जा। कहाँ जाने, जाने ठाउँ कहीँ छ? कसैले देखाउँछन्? छैन नि। त्यसपछि सिंहदरबारमा काम गरेँ। केटा मान्छेलाई 100 रुपियाँ, हामीलाई 80 रुपियाँ। 85 सिँढी उक्लेर डोको बोक्ने हामी 80 रुपियाँ, केटा मान्छे माथि बसेर मसला घोल्नेलाई चाहिँ 100 रुपियाँ। त्यो कानुन कसरी आयो? कि हामी चाहिँ मान्छे बराबर होइनौँ भन्दाखेरि इन्जिनियरले के भन्यो भन्दाखेरि, ओइ तेरो बाउले ल्याएको सामान हो, तँलाई बढी पैसा दिनलाई तेरो बाउले दिएको हो, त्यसरी बोल्थ्यो।
अहिले तपाईँ दैनिक ज्यालादारीमा काम गर्नुहुन्छ कि के?
अहिले म 3 वर्ष भयो काम गर्दिनँ, फोक्सोमा पानी जमेछ, अनि त्यो भएर अहिले काम गर्न सक्दिनँ, म छोडिदिएको छु।
हजुर, हामीसँग यहाँ निर्माण व्यवसायी महासङ्घका कोषाध्यक्ष हुनुहुन्छ रोशन दाहालजी। अब तपाईँबाट जवाफ पाउन यो असमान ज्याला चाहिँ यहाँले किन दिनुभएको?
यो सर्वप्रथम के हो भनेदेखि यो निर्माण व्यवसायी एउटा दर्तावाला छ। हामी चाहिँ निर्माण व्यवसायी महासङ्घ अन्तर्गतका हामीहरू झन्डै झन्डै 12,000 निर्माण व्यवसायीहरू छौँ, हामी दर्तावाला छौँ। हामी चाहिँ नेपाल सरकारले अनुमति प्राप्त गरेका हामी निर्माण व्यवसायीहरू हौँ। र योभन्दा बाहेकका अहिले जसले जति कुरा गरिराख्नु भएको छ यहाँ उपस्थित मित्रहरूले, उहाँहरू चाहिँ मेरो विचारमा लाग्छ नेपाल सरकारसँग बिना दर्ता भएका जुन चाहिँ बाहिर छिमेकी राष्ट्रहरूबाट आएका साथीहरू हुनुहुन्छ, अलिअलि मिस्त्री कामहरू गर्यो, त्यसपछि उहाँहरू आफै चाहिँ त्यो व्यवसायमा संलग्न भएर अनि उहाँहरूले चाहिँ यो निर्माण कार्यमा उहाँहरूले आफै लगाउनुहुन्छ, जसलाई चाहिँ
रोशनजी, तपाईँ नेपालभरिका निर्माण व्यवसायी महासङ्घको प्रतिनिधित्व गर्दै यहाँ आउनु भएको छ।
हजुर
तपाईँले भनिदिनुहोस् न, तपाईँले काम लगाउने ठाउँमा निर्माण क्षेत्रमा महिला र पुरुषलाई असमान ज्याला छैन भन्न सक्नुहुन्छ?
हजुर हामी सक्छौँ, यसमा समान रूपमा हामीले दिन्छौँ।
सबैलाई समान दिनुभएको छ
प्रत्येक वर्ष यो 54 सालदेखि यो सुरु भयो, हामीले पनि जिल्ला सङ्घहरू र महासङ्घहरू हामीले निर्माण गर्दै गयौँ र त्यो बेलादेखि हामीलाई निर्माण व्यवसायी महासङ्घलाई जिल्ला दर रेट निर्धारण समितिको सदस्यमा हामी पनि भएको नाताले गर्दाखेरि हामीले चाहिँ गएको साल हो यो 575 रुपियाँ बनाएका थियौँ र यसपालि हिजो मात्रै काठमाडौँको यो दर रेट समितिको बैठक बसेर यसलाई हामीले 634 रुपियाँ हामीले हिजो चाहिँ बनाएका छौँ। यसलाई निर्माण क्षेत्रको लागि, निर्माण क्षेत्र र यसलाई कृषि क्षेत्र भनेर हामीले चाहिँ यसमा कुनै पनि हामीले छुट्याएका छैनौँ।
निर्माण क्षेत्रमा।
यसमा चाहिँ एवं रूपमा दक्ष, अदक्ष र अर्धदक्ष ज्यामीको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ विश्लेषण गरेका छौँ।
अनि यो सबै महिला श्रमिक चाहिँ अध्यक्षभित्र पर्छन्,
होइन, यसमा दक्ष पनि हुनुहुन्छ महिलाहरू
अनि किन ज्यालामा फरक भएको छ त?
यदि छन् भने र कसैले यसरी चाहिँ तपाईँको विभेद गरेर कसैले गरेको छ भनेदेखि त्यो चाहिँ नेपाल निर्माण व्यवसाय महासङ्घमा अनामनगरमा कार्यालय छ, त्यहाँ आएर तपाईँहरूले उजुरी गर्नुहोस्। त्यस्ता व्यवसायहरूलाई हामीले समातेर सम्बन्धित निकायमा हामी बुझाउनलाई हामी प्रण गर्छौँ।
एउटा कुरा अघि उठेको छ, अनौपचारिक क्षेत्रमा श्रमिकलाई औषधि उपचार, क्षतिपूर्ति, बिमा केही पनि छैन। अघि भर्खर एकजना बहिनीले भन्नुभयो, उहाँ चाहिँ गिटी बोक्नुहुन्थ्यो, ढुङ्गा बोक्नुहुन्थ्यो लामो समय, तर उहाँलाई चाहिँ टाउकोमा ढुङ्गाले थिचेर उहाँ अहिले त्यो काम गर्न सक्नुहुन्न, तर उहाँले केही पनि उपचार पनि पाउनु भएन, क्षतिपूर्ति पनि पाउनु भएन। यसका लागि तपाईँहरूको यो निर्माण व्यवसायी महासङ्घले चाहिँ उहाँहरूको उपचारको लागि केही व्यवस्था गरेको छ कि छैन, बिमाको लागि चाहिँ व्यवस्था गरेको छ कि छैन त?
हामीले सम्पूर्ण कामहरू हामी नेपाल सरकारले तयार गरेको हामी बिल अफ क्वान्टिटी अनुसार बोलपत्र पुस्तिका अनुसारमा हामीले चाहिँ टेन्डरहरू र दर रेट हामीले फिलअप गरेका हुन्छौँ। त्यसमा चाहिँ नेपाल सरकारले अनिवार्य रूपमा इन्सुरेन्सको चाहिँ व्यवस्था गरेको छ र सम्बन्धित मान्छेको कुनै पनि घाउ चोट लागे अथवादेखि उसको मृत्यु भएमा सम्म चाहिँ त्यसमा चाहिँ बिमाको व्यवस्था गरेको हुन्छ। र
अनि बच्चा हेर्नका लागि अथवा बालबच्चा राख्नलाई छुट्टै कोठा, महिला श्रमिकका लागि छुट्टै शौचालय र महिला श्रमिकहरूले श्रमिक पुरुषबाट नै कहिलेकाहीँ हामीले रिसर्च गर्ने क्रममा चाहिँ यौन दुर्व्यवहार पनि भोगेको भनेर भन्नुभएको थियो भने त्यस्ता महिलाका लागि यहाँले के व्यवस्था गर्नुभएको छ?
ठुल्ठुला प्रोजेक्टहरू हुँदाखेरि त्यहाँ चाहिँ छुट्टै उहाँहरूको लागि परिवारै छ भनेदेखि परिवार बस्ने अवस्था पनि बस्नेलाई उहाँहरूको छुट्टै हामीले सेल्टर बनाइदिएका हुन्छौँ। सम्बन्धित त्यसमा त अब टोइलेटहरू सबै हुन्छ र स्वास्थ्यको लागि पनि तपाईँको हेल्थ एन्ड सेफ्टीको लागि हाम्रो नेपाल सरकारले दिएका बोलपत्रहरूमा र इस्टिमेटमै त्यसमा चाहिँ इन्क्लुड गरेर दिएको हुन्छ। हेल्थ एन्ड सेफ्टी पनि त्यसमा चाहिँ इन्क्लुड भएको कारणले गर्दाखेरि यो चाहिँ जुनसुकै व्यवसायीले पनि यसमा दिनुपर्छ। धन्यवाद।
धन्यवाद यहाँलाई। हामीसँग उषा देवकोटा हुनुहुन्छ। यहाँ चाहिँ यो ट्रेड युनियन समन्वय समिति महिला समितिको संयोजक भएको नाताले त पक्कै पनि उहाँहरूका मुद्दा, उहाँहरूका समस्या त यहाँहरू समक्ष आइपुग्छ नि। कस्ता कस्ता मुद्दा लिएर आउनुहुन्छ श्रमिक महिलाहरू?
हामीसँग अहिलेसम्म आउने भनेको जुन उहाँहरूले उठाउनु भएको छ, जुन महिलाहरूको चाहिँ विभेदकारी रूपमा चाहिँ तपाईँको चाहिँ ज्यालामा असमान भएको कुराहरू, साथसाथै यौनजन्य हिंसाहरू भएका कुराहरू र त्यहाँ काम गरिरहेको ठाउँमा निर्माणै सेक्टरमा पनि काम गर्दा गर्दा उहाँहरूको क्षमता हुँदाहुँदै पनि उहाँहरूलाई अविश्वास गरेको, जस्तै तपाईँको चाहिँ गाह्रो लाउन जान्ने भइसक्नुभएका महिलाहरूलाई पनि अविश्वास गर्ने, कामहरू नदिने, यस्ता खालका मुद्दाहरू धेरै आउँछन्। त्यसमा अब हामीले सामान्य छलफल गर्ने कुराहरू हुन्छन्, जस्तै यौनजन्य हिंसाहरूका कुरा आयो भने त्यही अनुसारले हामीले चाहिँ प्रहरी प्रशासनमा चाहिँ महिला सेलहरूमा पठाउने कुराहरू यस्तो हामीले गरिराखेका छौँ।
तपाईँहरूको समितिमा महिला श्रमिकहरूले यौन दुर्व्यवहार भयो भनेर कति उजुरी दिएका छन् त? अनि ती उजुरी पर्यो भने यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
प्रत्यक्ष रेपका केसहरू त आएको छैनन् होइन, तर चाहिँ अशब्द बोलेका कुराहरू तपाईँको चाहिँ अब धेरै हुन्छन् नि, अलिकति जिस्काएका कुराहरू सहकर्मीबाट भएको चाहिँ पाइन्छ।
कारबाही भएको छ कि छैन?
कारबाही भयो भने साङ्गठनिक रूपमा रहनु भएको छ भने उहाँहरूलाई चाहिँ साङ्गठनिक हिसाबले 3 महिना, 4 महिना, 6 महिना उसले चाहिँ महिलाप्रति अभद्र व्यवहार गरेको भनेर सङ्गठनले कारबाही गर्छ। अब अलि सिरियसै खालको केस छ भने हामी चाहिँ पुलिसपट्टि होइन, त्यो पुलिसको महिला सेलपट्टि पठाउने चाहिँ कामहरू हामीले गर्छौँ।
अनि यो असमान ज्याला रहेछ महिला र पुरुषमा, अनि यहाँहरूको ट्रेड युनियन महिला समितिले यो असमान ज्यालाका बारेमा उहाँहरूलाई समान बनाउन पहल किन नगर्नु भएको?
हजुर, हामीले समान बनाउन पहल गरिरहेका छौँ भने यो पहल गर्दा गर्दै पनि त्यो चाहिँ ठाउँमा चाहिँ त्यो चाहिँ कार्यान्वयनमा त्यो पछि नै पऱ्यो। जस्तै हामीले यसमा चाहिँ अब क्याम्पेनहरू गर्ने होइन, जस्तै दर रेटहरू कति भएको छ, के भएको छ भन्ने खालका कुराहरू चाहिँ यस्तो क्याम्पेनहरू हामीले चलाउने गरिरहेछौँ। चलाउँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ कस्तो खालको जवाफ आउँछ भने तपाईँको चाहिँ हामीले देख्दा उहाँहरूले चाहिँ बराबरी काम गर्नुभएको छ, तर उहाँहरूले बोक्ने क्रममा पनि थोर बोक्नुहुन्छ नि त भन्ने खालको हिसाबले चाहिँ उहाँहरूले चाहिँ बार्गेनिङ गर्नुहुन्छ होइन।
भारी बोक्ने, इँटा बोक्ने को कुरा गर्दाखेरि ओजनै निर्धारण गरिएको छ, त्यस्तो व्यवस्था कार्यान्वयन भएको छैन, जसमा चाहिँ महिलाका लागि चाहिँ 45, पुरुषका लागि 55 भनेर श्रम नियमावली र ऐनमै तोकेपछि ऐन र नियमावली विरुद्ध भयो नि त यो त।
हजुर, 55 छ। त्यो विरुद्ध भयो भनेर हामीले आवाज उठाउँदा उठाउँदा पनि त्यहाँ वास्तवमा हामीले पनि सही रूपले निगरानी र अनुगमन गर्न सक्ने अवस्थै छैन। भोलि त्यहाँ समस्या भयो भनेर चाहिँ उहाँहरूले कुरा उठान गरिरहेको ठाउँमा हामी जाँदा भोलि उहाँलाई त्यहाँ नपाउने अवस्थाहरू पनि हुन्छ। त्यसले गर्दाखेरि यो यति मोबिलाइजेसन छ कि भनौँ न एक ठाउँबाट अर्को ठाउँमा जो जानेको क्रमले गर्दाखेरि पनि धेरै समस्याहरू चाहिँ हामीले त्यो भोग्नु परिरहेछ।
हस्, अरू श्रमिक पुरुषहरू पनि हुनुहुन्छ, म यहाँहरूका कुरा पनि सुन्छु।
मेरो नाम नवराज चौलागाई हो। पहिला घर चाहिँ काभ्रे हो, अहिले बस्ने चाहिँ म सतुङ्गलामा बस्छु। पेसा डकर्मी काम। अब अहिले 23 वर्ष भयो।
हजुर,
दक्ष अर्धदक्ष भन्ने त्यो मूल्याङ्कन हाम्रो छँदा पनि छैन। एउटा समस्या निर्माणभित्र कस्तो खालको समस्या छ भने एक वर्ष अब त्यो मूल्याङ्कन त अब 8 महिनासम्म पर्खेर इन्जिनियरले नै मलाई काम दिएको छ त्यो एउटा प्लास्टरको लागि चाहिँ।
तपाईँ दक्षभित्र पर्नुहुन्छ कि अदक्षभित्र पर्नुहुन्छ?
तर उहाँले किनभने उहाँले दक्षता मान्नुभयो नि मलाई, अनि त्यसो भएको भएर चाहिँ अनि म दक्ष छु कि हजुर प्लास्टर र गाह्रो गर्छु म।
अनि तपाईँले के प्लास्टर गर्नुहुन्छ? कति कमाउनुहुन्छ दिनमा?
म चाहिँ अब ज्यालामा गर्दाखेरि चाहिँ अहिले 1000 रुपियाँ छ। असङ्गठित क्षेत्रको हामी मजदुरलाई एउटा समस्या कस्तो छ भने अब 500 रुपियाँ दाम दिइरहेको छ, मलाई 600 रुपियाँ चाहियो भने उहाँलाई भोलिबाट निकालिन्छ क्या। स्वास्थ्यको विषयमा चाहिँ जस्तै अब कर्मचारीहरूको यहाँ बानेश्वरमा चाहिँ भवन छ, आर्मीको छ, पुलिसको छ, उहाँहरूको बुढीहरूलाई एकदम आनन्दसँगले उपचार गर्न पाउनुहुन्छ, तर हाम्रो त केही पनि छैन। ठिक छ, तपाईँहरू 5-10 हजार मजदुरको लागि बिमाको लागि चाहिँ तपाईँहरू चाहिँ घर निर्माण गर्ने ठाउँ नगरपालिका, उहाँले गाउँपालिकालाई नगरपालिका गरिदिनु भयो आय स्रोतको लागि भनेर, तर उहाँले बिमा गरिदिनु पर्यो।
तपाईँले काम गर्दा त्यहाँ बिमा गरिन्छ कि गरिँदैन? हजुर, म सांसदज्यूबाट यो जवाफ लिन्छु है।
करोडको घर बनाउँछ नि त्यही हो। ल।
मजदुरहरू जो चाहिँ बिमा गरिँदैन काम गर्ने ठाउँमा, यसको लागि सांसदज्यूले के जवाफ दिनुहुन्छ त उहाँहरूको बिमा गराउनका लागि?
उनीहरूको अधिकारहरूलाई संरक्षण जसरी संविधानमा गरियो त्यो असङ्गठित सङ्गठित भनेर गरिएको होइन, त्यो मजदुर भनेर गरिएको, त्यो मजदुरको क्याटेगोरीमा सबै आएको। र मजदुरको हकको निम्ति बनेका ऐनहरू कतिपय हदसम्म धेरै सकारात्मक ऐनहरू छन्, तर ती लागू भएका छन् त 100% छैनन्। त्यो बिचको दुईटाको बिचको खाडल जुन छ त्यो एकदम मजबुत रूपमा दायरा घट्ने होइन कि बढ्दै गइरहेको अवस्था देखिन्छ। यहाँहरूले के चिज स्पष्ट राख्न सक्नुपर्छ र गर्न के पनि पर्छ भने आफूलाई मिलेको अधिकार त्यो ऐनले दिएको छ भने त्यसको निम्ति यहाँहरूले दर्ता गर्न जाँदा असहज उत्पन्न हुन्छ भने यहाँहरूले उठाउनु पर्यो त्यो इस्युहरू, हामीलाई पनि उठाउन भन्नु पर्यो। म स्वयं अन्तर्राष्ट्रिय सम्बन्ध र श्रम समिति छु र
यहाँ चाहिँ संसदको श्रम समितिमा हुनुहुन्छ। अब श्रम नियमावलीमा श्रमिक महिलालाई प्रसुति र बिरामी बिदा लगायतको व्यवस्था गरिएको छ। अघि भर्खरै एकजना बहिनीले भन्नुभयो अहिले पनि उहाँले बिदा पाउनुहुन्न, केही पनि सुविधा पाउनुहुन्न भने उहाँहरू जस्ता महिलाको सम्बोधन कसरी हुन्छ त अब?
यो प्रक्रियाबाटै हुन्छ यहाँहरूको सम्बोधन। यहाँहरूले राखेको कुरा पनि अहिले हामीलाई थाहा भयो र हामी यो पनि उठाउँछौँ हाम्रो समितिमा, सरकारकै सङ्गठित निकायमा रहेर काम गरेको श्रमिक महिलाले यदि उसले बिदा पाउँदैन, जुन सरकारले दिएको फेसिलिटी उसले पाउँदैन र उसले निवेदन पनि पेश गरिसक्यो र अहिलेको अवस्थामासम्म पनि त्यो न्याय पाएको छैन भनेदेखि यो कति फितलो अवस्थामा छ कार्यान्वयन पक्ष भन्ने कुरा हामी उठाउँछौँ र कार्यान्वयनलाई त्यसलाई कडाइपूर्वक लागू गर्नको निम्ति फेरि पनि निर्देशन दिइन्छ।
हजुर
हाम्रो ठाउँबाट दिने कुरा त्यही नै हो।
हजुर सचिवज्यू, अघि एकजना मजदुरले भन्नुभयो उहाँ वर्षौँसम्म निर्माणमा काम गर्नुहुन्छ, उहाँको अङ्गभङ्ग भयो भने उहाँको परिवारलाई क्षतिपूर्ति, उहाँलाई नै औषध उपचार अहिले पनि सम्बन्धित निर्माण व्यवसायले नदिइसकेपछि त सरकारले पनि उहाँहरूको जिम्मेवारी लिनुपर्ने हो नि, होइन?
पक्कै असङ्गठित क्षेत्रमा काम गरे पनि अङ्गभङ्ग भयो, बिरामी भयो भने उन्मुक्ति हुनुपर्छ भन्ने छैन, तर कानुनले व्यवस्था गरेको सबै कुराहरू श्रम अदालतले उपलब्ध गराइदिन सक्ने प्रावधान रहेको छैन।
तर क्षतिपूर्तिका लागि सम्बन्धित व्यवसायीले अथवा काम लगाउने मालिकले त उहाँहरूलाई दिलाउनु पर्छ नि, होइन?
हामीले गरेको प्रयास दिलाउनुपर्छ। अङ्गभङ्ग भएर उजुरी आएपछि हामीले कसले काम लगायो भनेर खोज्दा चाहिँ काम लगाएको व्यक्ति भेटिएन। अनौपचारिक क्षेत्र भनेको त्यस्तो हो, आजसम्म काम लगायो भोलिदेखि छैन, भाग्यो, किनभने ऊ कहीँ दर्ता हुनु पर्दैन हो।
मौखिक काम लगाएको छ।
त्यो कारणले धेरै हामीलाई समस्या भयो। अब हामी के गर्दैछौँ भने अनौपचारिक क्षेत्रका श्रमिकहरूको रजिस्ट्रेसन गर्दैछौँ। सामाजिक सुरक्षा कोष ऐन पनि टेबुल भएको छ, त्यसको चाहिँ हामीले कार्यविधि निर्देशिका पारित गरेर कार्यान्वयन गरेका छौँ। तपाईँहरू मन्त्रालयले विभागले रजिस्ट्रेसनका लागि आह्वान गरेका बखत तपाईँहरू अनौपचारिक क्षेत्रमा कृषि क्षेत्रमा काम गर्नुहुन्छ भने पनि आफूलाई रजिस्ट्रेसन गर्ने प्रयत्न गर्नुहोला।
यो देशभरिमा जम्मा 10वटा मात्रै श्रम कार्यालय छन्, अनि जिल्लाका श्रमिकहरू शोषणमा पऱ्यो भने कहाँ उजुरी गर्ने त?
मुलुक सङ्घीयतामा प्रवेश गरिसकेको हुनाले सङ्घीय राज्यहरूमा श्रम विभागहरू रहनेछन् र आवश्यकता अनुसार त्यसका श्रम कार्यालयहरू रहनेछन्। तर हामीले अहिले स्थानीय प्रान्तीय र स्थानीय सरकार नबनिसकेको अवस्थामा वर्तमान कानुन अन्तर्गत नै रहेर सङ्गठन पुनर्संरचना गर्न अगाडि बढेका छौँ। धेरै टाढा जानुपर्ने नहोला, हामी श्रमिकहरूका नजिक पुग्ने प्रयास गर्दैछौँ।
हजुर खिलनाजी, तपाईँ भनिदिनुहोस् न, यो दुर्घटनामा परी अङ्गभङ्ग भएका श्रमिकहरूको सुरक्षाका लागि यहाँहरूको के मुद्दा छ त, यहाँहरूको एजेन्डा के छ?
विशेष गरी यो दुर्घटनासँग जोडिँदाखेरि हामीले सबैका लागि सामाजिक सुरक्षा भन्ने मुद्दालाई बढी महत्त्वपूर्ण मुद्दाको रूपमा अगाडि बढाएका छौँ। सामाजिक सुरक्षासँग जोडिँदाखेरि काम गर्दाको अवस्थामा दुर्घटना हुनसक्छ, हातखुट्टा भाँचिन सक्छ, मान्छेको निधन पनि हुनसक्छ। त्यो परिस्थितिमा उसको उपचार सम्बन्धित रोजगारदाताले गर्नुपर्छ भन्ने हाम्रो धारणा रहिआएको छ। औपचारिक क्षेत्रमा सामाजिक सुरक्षाको व्यवस्था पेन्सनको रूपमा, उपदानको रूपमा या अन्य क्षतिपूर्तिको रूपमा त्यहाँ व्यवस्था छ, तर अनौपचारिक क्षेत्रमा केही पनि व्यवस्था छैन। त्यसले अनौपचारिक क्षेत्रमा पनि व्यवस्था गर्ने गरी एकीकृत सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने प्रक्रियामा हामी अगाडि बढाएर सरकार रोजगारदातासँग सहमति भएर त्यो एउटा अगाडि बढाएका छौँ।
हजुर, यो जस्तो कि नीतिमा कार्यक्षेत्रको लैङ्गिक परीक्षण अथवा जेन्डर अडिट गर्नुपर्छ पनि भनिएको छ, तर त्यो जेन्डर अडिट गर्ने, मूल्याङ्कन गर्ने र कार्यस्थलमा यौन दुर्व्यवहार विरुद्ध चाहिँ प्रभावकारी कानुन ल्याई कार्यान्वयन गर्ने पनि भनिएको छ। तर कतिपय अवस्थामा महिला श्रमिकहरूले काम नपाउने पनि अवस्था रहेछ। किन भन्दा जुनसुकै क्षेत्रमा काम लगाउँदा त्यहाँ कम्तीमा पनि 33% महिलालाई काम लगाएको हुनुपर्छ, जसलाई चाहिँ यो नीतिले जेन्डर अडिट गर्नुपर्छ, महिलाले लाभ पाए कि पाएनन् भनेर पनि हेर्नुपर्छ भनिएको छ। तर त्यो अहिलेसम्म पनि भएको छैन।
अब यो जेन्डर अडिटको प्रक्रिया त अहिलेको श्रम ऐन र हामी ट्रेडभित्रको कुरा गर्दा लिडरसिपमा चाहिँ त्यो छ कि छैन भनेर हामीले हेरेका छौँ। तर 33% काम लगाउने भनेर कानुनमै व्यवस्था भएको छैन।
तर नीतिमा त उल्लेख गरिएको जेन्डर अडिट गर्नुपर्छ भनेको छ,
आजको दिनसम्म जेन्डर अडिट गर्ने काममा हामी लागेका छौँ। जेन्डर अडिट गर्ने क्रममा जस्तै ट्रेडहरूले लिडरसिपमा हाम्रो छ कि छैन, मेजर लिडरसिप जस्तै अरू कम्पिटिसनको लिडरसिपमा आउनु होला साथीहरू, तर मेजर लिडरसिपमा पदाधिकारीहरूमा छ कि छैन या अन्य 33% छ कि छैन भन्नेमा
तर त्यो लाभ पाउने ठाउँमा पनि जेन्डर अडिट हुनुपर्छ भनेर नीतिले भन्छ, तर त्यो त भएको रहेनछ अहिलेसम्म।
त्यो छैन, त्यो छैन, त्यो छैन, त्यो गर्नुपर्छ भन्नेमा हामी पनि छौँ, गर्नुपर्छ भन्नेमा हामी पनि छौँ, तर भएको छैन।
हजुर हजुर, हजुर
कोमलतार कृषि आयोजनाको साथीले राख्नु भएको थियो एउटा मुद्दा, म अलिकति त्यसमा निवेदन गरौँ। सरकारले नै के गरिरहेछ भने सरकारले बनाएको कानुन लागू गरेको छैन। म यो सचिवजी मार्फत म पार्लियामेन्टमा के छ भने सांसद हुनुहुन्छ, उहाँलाई पनि आग्रह गर्न चाहन्छु। न्यूनतम ज्याला तोकिएको पनि सरकारले गरेको छैन। खरिद ऐनको नामबाट के गरिरहेछ भने न्यूनतम ज्याला राज्यले तोकेको छ, तोकेको न्यूनतम ज्यालाभन्दा कम पार्लियामेन्टमै दिएको थियो, हामीले आवाज उठाएपछि त्यो घटो। सार्वजनिक खरिद ऐनको नाममा टेन्डर गर्ने, टेन्डर गरिसकेपछि कममा म काम लगाउँछु भन्ने, अनि त्यसलाई टेन्डर बिट गरेर दिने, अनि मजदुरलाई न्यूनतम ज्यालाभन्दा कम दिने, यो प्रक्रिया पनि ठाउँ ठाउँमा सरकारी निकाय पनि छ। म आग्रह के गर्न चाहन्छु सचिव मार्फत, कमसेकम अन्यत्रको लागू गराउनलाई पनि सरकारी निकायले न्यूनतम ज्यालाभन्दा कममा टेन्डर गरेर कसैलाई पनि के छ भने नदिने भन्ने लाइनबाट अगाडि जानुपर्छ। यो जान सकेमा सहज हुनसक्छ। दोस्रो कुरो के रह त भन्दा धेरै संस्थाहरूमा 240 दिन पुगेका जुन काम गरिरहेका साथीहरू छन् सरकारी निकायमा पनि त्यहाँ थाहै गरेका छैन। त्यसले सरकारले नै अहिले भएको श्रम कानुन कार्यान्वयन प्रक्रियामा लग्नुपर्छ।
हस्
सरकारले लगेन भने यो अन्तले त झन् के छ भने लग्दैन, त्यो पाटोमा जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, प्रश्नका लागि म यहाँहरूलाई अनुरोध गर्छु। हजुर,
म मिठु बोहरा, कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत काम गर्छु। म चाहिँ त्यो संस्थामा काम गरेको 8 वर्ष भइसक्यो होइन। उहाँले अघि दाहालजीले भन्नुभएको 240 दिन भयो भने चाहिँ थाहै हुने भन्नुभएको थियो होइन। तर हामी 8 वर्ष काम गरिसक्यौँ, आजसम्म थाहै हुन सकेका छैनौँ होइन। त्यो कारण के हो र सरकारले किन त्यतापट्टि ध्यान दिन सकेको छैन?
कृषि अनुसन्धान केन्द्रमा यहाँ के गर्नुहुन्छ
म ल्याबमा काम गर्छु।
सचिवज्यू?
त्यो कुन प्रकृतिको उहाँहरूको कामलाई कुन प्रकृतिमा त्यहाँ विभाजन गरिएको छ र नेपाल सरकारले मन्त्रालय स्तरबाट यो नन कोर काम हो र यो चाहिँ सेवा करारमा लिने पदहरू हुन् भन्ने परिभाषित गरेमा बाहेक त्यसरी काम लगाउन पाइँदैन।
तर पनि ज्यालादारीमा बाहेक उहाँले 8 वर्ष काम गरिसकेपछि त उहाँलाई श्रम ऐन र नियमावलीले दिएको सुविधा त उहाँले पाउनुहुन्छ नि। हप्ताको एक दिन बिदा दिनुपर्ने, अनि बिरामी बिदा दिनुपर्ने, सुत्केरी बिदा दिनुपर्ने, अनि 8 घन्टा काममा लगाउनु पर्ने सुविधा त उहाँले पाउनुहुन्छ, त्यो पनि उहाँले पाउनु भएको छैन।
त्यो पाउनुहुन्छ, त्यो पाउनुहुन्छ, त्यो पाउनुहुन्छ। मैले एउटा ज्यालाको हकमा त म आदेशै गरिदिन्छु भनिहालेँ होइन, म गएर आदेशै गरिदिन्छु।
हजुर हजुर
त्यो बाहेकको core function, non core function, Nepal सरकारको निजामती सेवा ऐनले व्यवस्था गरेको कुरा, ती कुराहरू मैले पनि एकचोटि बुझ्नु जरुरी छ।
हजुर, हामीसँग कानुन व्यवसायी पनि हुनुहुन्छ अधिवक्ता लक्ष्मी दाहालजी। मिठु बोहराजीले राख्नु भएको छ, उहाँ 8-8 वर्षसम्म दैनिक ज्यालादारीमा काम गर्नुभएको छ। यो श्रम ऐन र नियमावली उहाँलाई समेट्दैन।
यसमा औपचारिक क्षेत्र, अनौपचारिक क्षेत्र, साङ्गठनिक र यो चाहिँ गैर साङ्गठनिक भनेर जुन किसिमले एउटा क्याटेगोराइज गरिएको छ र हाम्रो श्रम ऐनले यो जुन 2048ले भनेको यो साङ्गठनिक रूपमा लागेकोलाई हो कि भन्ने एउटा भान चाहिँ देखिन्छ। तर यहाँ जुन 48 सालकोले जति सम्बोधन गर्न सकेन, अहिलेको यो विधेयक, प्रस्तावित विधेयकले चाहिँ सम्पूर्ण साह्रै राम्रो हिसाबमा चाहिँ यसले चाहिँ ल्याएको अवस्था छ।
उहाँहरूलाई दक्ष बनाउनका लागि र रोजगारीमा पनि महिलालाई प्राथमिकता दिन के गर्नुपर्छ त, कसले के गर्नुपर्छ?
यसमा चाहिँ यस्तो छ, जस्तो अब अलिकति अवेरनेसको पनि कमी छ होइन। एउटा सरकारवालाले यो ऐन कानुन ल्याएर सरकार, नेपाल सरकारले ल्याएर मात्रै त्यसमा सबै कुरा चाहिँ गरेँ भन्ने कुरा होइन। त्यो किसिमको ऐन कानुनको कहाँ के व्यवस्था छ भन्ने कुरा एउटा अवेरनेसको प्रोग्राम पनि चाहियो, एक नम्बर। दुई नम्बरमा एउटा ट्रेनिङ यहाँ अघि नै भनियो, जस्तो दक्ष अदक्ष भनेर जुन किसिमको क्याटेगोराइज गरिन्छ भनिन्छ, उसले गरेको कामको प्रकृति, उसले गरेको समय र उसले गरेको चाहिँ जुन उत्पादनका आधारमा उसलाई दिने भन्ने एउटा राज्यको पनि त यो ऐन आइसकेपछि त त्यो किसिमको चाहिँ ट्रेनिङ दिलाउने, अवेरनेसका प्रोग्रामहरू ल्याउने लगायतका कामहरूमा सुसज्जित गराउने कामहरूमा त उसको पनि त भूमिका होला।
हस्, धन्यवाद यहाँलाई। हस्
नमस्कार, मेरो नाम नन्दकुमारी महर्जन, म यसै विद्यालयको प्राचार्य हुँ। कानुनमा प्रशस्त प्रावधान भए पनि कार्यान्वयन नभएको दुईटा कारण मैले देखेँ। एउटा, जसलाई अन्याय परेको छ त्यो अन्यायको आवाज राख्ने कमी भएको एक। दोस्रो, राज्य निकायबाट नै अनुगमनमा कमी भएको मैले महसुस गरेको छु। यदि अनुगमनमा सशक्त गर्ने हो भने कसैलाई पनि अन्याय पर्दैन। हवस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम ज्ञानु ढकाल हो। म कृषि अनुसन्धान महाशाखा अन्तर्गत काम गर्छु। मेरो प्रश्न चाहिँ के छ भने यो दैनिक ज्यालादारी नभएर हाम्रो मासिक रूपमा हुन्छ कि हुँदैन, महिनावारी तलब गर्न मिल्छ कि मिल्दैन हजुर, अनि करार सेवामा राख्न मिल्छ कि मिल्दैन, यो मेरो प्रश्न।
हस्, धन्यवाद।
मेरो नाम विष्णु आले मगर, घर सिन्धुली।
हजुर,
म चाहिँ डकर्मी काम गर्छु, 20 वर्ष भइसक्यो यहाँ डकर्मी काम गरेको, तर हाम्रो यहाँ परिचय नै छैन के, कमसेकम परिचय भइदिएदेखि राम्रो हुन्थ्यो कि। अनि 20 वर्ष भयो, अब यो काम हामी डकर्मी काम गर्दा गर्दै बुढो भएपछि पनि के हाम्रो केही छैन त? पेन्सन हुनुपऱ्यो अथवा के छ त हाम्रो राज्यमा, के केही छैन त? हामी अब के उमेर हजुर उपदान अथवा हाम्रो पेन्सनकै कुरो गरौँ होइन।
उपदान दिने हो कि?
नमस्कार, मेरो नाम सानु तामाङ हो। म पेन्ट गर्छु। महिनाको 15 दिन काम हुन्छ, 15 दिन काम हुँदैन। अनि अब ठेकदारले 500 600 भन्दा दिँदैन होइन। अनि ज्यालामा लगायो भने 800 रुपियाँ लिन्छ। त्यही 800 रुपियाँको नि उनीहरूले 200 खान्छ। ठेकदारै पछिको रेट हुन्छ।
ए, समान छैन।
छैन।
म लक्ष्मी काफ्ले, म किर्तिपुर नगरपालिका वडा नम्बर 18 मा बस्छु। यो जुन निर्माण र बिमाको कुरा गरिरहँदाखेरि हामी राज्यले चाह्यो भने जे पनि गर्न सक्छ। आफ्ना लागि लडाइँ लडेर कुर्सी खोज्न सक्छ भने जनताको लागि काम गर्न नचाहेको मात्रै हो। जनताको लागि चाहने हो भने गर्न सक्छ। किनभने हामी गाविस भयो, नगरपालिका भयो, यहाँ त निर्माण व्यवसायी छ नि, दर्ता छन् कि छैनन् र ती मजदुरको लागि काम गर्छन् गर्दैन भने स्थानीय निकायले हेर्न सक्छ। उहाँहरूले चाहिँ निर्देशन दिनु पर्यो कि उहाँहरू मजदुरहरूलाई चाहिँ कस्तो हुन्छ नि, कुन ठाउँसम्म जाने, कहाँ जाने, कसलाई भेट्ने, झन्झटिलो प्रक्रिया छ के। झन्झटिलो भएपछि उहाँहरू सम्बन्धित ठाउँमा जानुहुन्न। मजदुर सङ्गठित भएकै कारणले रोजगारीबाट विस्थापित पनि भएका छन् नि। उहाँहरूको रोजगारीको लागि राज्यले के सोचेको छ त? त्यो ठाउँमा स्थापित गर्न सक्छ त? दर्ता बिनाको लागि काम गर्न रोक्नुहोस् त, तपाईँहरू आफै प्रक्रियामा जान सक्नुहुन्छ। धन्यवाद।
हजुर, म हाम्रो सांसदज्यूबाट जवाफ लिन्छु। दुर्गाजी, राष्ट्रिय जनमोर्चाले यिनै मजदुरका मुद्दा उठाएर यहाँ संसदमा पुग्नु भएको छ, नेता बन्नुभयो, आफ्नो ठाउँ यहाँले सुरक्षित बनाउनु भयो। मजदुरको ठाउँ चाहिँ कहिले सुरक्षित हुन्छ?
नेताले आफ्नो ठाउँ सुरक्षित गराउनु भयो भन्दाखेरि यो कुनै थायिक प्रकारको हाम्रो पनि त्यो ठाउँ होइन, यो एउटा पिरियड हो, जनताले चुन्छ, त्यो ठाउँमा पुऱ्याउँछ, त्यो पिरियड हुन्छ एउटा, त्यो पिरियड सिद्धिन्छ, त्यो पनि झर्छ।
तर यहाँले त नजानिदिन चाहिँ सांसदको तलब काटिँदैन नि त यहाँको, तर उहाँहरूको त काटिन्छ।
तर कुरा के हो भने आवाज हो, त्यो म मान्छु। त्यही ठाउँमा पनि महिलालाई र पुरुषलाई हेर्ने दृष्टि फरकै छ। हेर्नुहोस्, त्यही सांसदकै ठाउँमा पनि निर्वाचन भन्नुहोस्, पार्टीहरूमै निर्वाचन हुँदाखेरि जित्ने ठाउँहरूमा महिलालाई दिन्छन्, हार्ने ठाउँमा महिलालाई दिन्छन्। त्यो महिलाको पीडा त आफ्नो ठाउँमा छँदैछ, त्यो भोगिरहेको अवस्था हो। र त्यो मजदुरी गर्दाखेरिको जुन हदसम्मको लडाइँ हो, त्यो लडाइँलाई व्यवस्थापन गर्नको निम्ति कानुनी ठाउँबाट कानुनी व्यवस्थापन गरेर उनीहरूलाई दिने अधिकारहरूलाई त्यसलाई स्थापित गर्नको निम्ति त्यो ठाउँबाट हामीले आवाज उठायौँ कि उठाएनौँ, त्यसलाई व्यवस्थित गर्न खोजेको खोजेनौँ, मुख्य पाटो त्यो हो। र त्यो पाटोलाई हेर्दाखेरि हाम्रो ठाउँबाट हामीले आवाज उठाएका छौँ र विगतमा भन्दा अहिले आएको ऐनहरू जुन छन् त्यसमा जुन सुविधाहरू छ त्यो व्यवस्थित, एउटा कुरा म भन्छु, त्यो धेरै अधिकारहरू समावेश भएको अवस्था हो।
अब
जुन उठाउनु भयो, चाह्यो भने नेताहरूले त्यो कार्यान्वयन गर्न सक्छ, इच्छा शक्ति भयो भने भन्ने कुरा वास्तवमा हो।
हजुर,
चाह्यो भने त्यो गर्न सक्ने, तर त्यो गर्न सक्छ भन्ने कुरा समग्र सरकारको संरचना, त्यो मूल्य, त्यो मान्यतामाथि निर्भर पर्छ।
यहाँले कहिले गर्नुहुन्छ त?
एउटा कुनै सांसदले चाहेर पनि हुँदैन। त समानताको ज्यालाको कुरा
विष्णुजीले सोध्नु भएको, उहाँले 20 वर्ष डकर्मी काम गर्नुहुन्छ, अहिले उहाँ दैनिक ज्यालादारीमा काम गर्नुहुन्छ, उहाँको जीवन रक्षा कहिले पनि छैन, बिमा पनि छैन, अनि उहाँलाई चाहिँ राज्यले के व्यवस्था गर्न सक्छ त? उहाँको परिचय पत्र कहिले हुन्छ?
हो, त्यसको निम्ति हामीले भनेका छौँ मजदुरहरूको बिमा हुनुपर्छ।
अन्त्यमा यो समस्या त यहाँ धेरै उठ्यो, समाधान गर्न के गर्नुपर्छ? तपाईँहरूको आफ्नो पनि केही राय छ भने म मजदुर किसानहरूबाटै लिन्छु।
नमस्कार, म रामचन्द्र महर्जन, यही स्कुलको टिचर हुँ।
मेरो सुझाव चाहिँ के हो भने अब हुन त हाम्रो नगरपालिकामा 19 वडा छ। 19 वडामा रहेका जुन सचिवहरू या त्यसका जुन पदाधिकारीहरूले कतिजना होइन श्रमिकहरू छन्, कुन कुन काममा लाग्नुभएका छन्, ती कुराहरू उहाँहरूले लेखाजोखा गर्नुभएको छ कि छैन। 20 वर्षसम्म दकर्मी काम गरे, उहाँले केही राहत मिलेन। त्यस्तो अब जुन व्यक्तिहरूलाई त्यो वडाले चाहिँ आङ्कलन अथवा यो सङ्कलन गरेर त्यहाँ उहाँहरूलाई चाहिँ अलि राहत मिल्ने गरी जस्तो परिचय पत्रको रूपमा दिँदाखेरि भत्ताको रूपमा दिन सकियो भने उहाँहरूको पनि केही न केही राहत मिल्छ कि जस्तो मलाई लागेको छ।
म फुलमाया धमला हो।
हजुर,
अनि के अब ज्यामी काम गर्छु,
के गर्नुहुन्छ ज्यामीमा आउनुहोस् त?
गिटी बोक्ने, बालुवा बोक्ने, बालुवा बोक्ने।
महिनामा कति दिन काम पाउनुहुन्छ
अब महिनामा यस्तै 15 दिन 16 दिन
अनि अरू 15 दिन के गर्नुहुन्छ?
बसिरहनुपर्छ, काम पाउँदैन।
मेरो नाउँ मिठु खत्री हो।
हजुर,
वडा नम्बर 12 कपनमा बस्छु। म अहिले यो निर्माण क्षेत्रमा काम गरेर 15 वर्ष भयो। पुरुष र
तपाईँलाई समस्या महिला भएरै भोग्नै पर्ने समस्या छ कि छैन?
महिला भएर भोग्नु पर्ने समस्या त्यही हो। टोइलेट बाथरुमको समस्या छ भने त्यही हो।
टोइलेट हुँदैन त्यहाँ?
त्यही हुँदैन कहिले पनि।
टोइलेटै हुँदैन?
कहिले नहुने, कहिले पानीमा पुगिन्छ, कहिले कहाँ पुग्नुपर्छ। अनि त्यो भएर ठेकदारहरूलाई चाहिँ भन्दाखेरि आए तिमी नआए अर्को आउँछ भन्छ हामीलाई त।
टोइलेट?
नमस्ते सबैलाई।
हजुर,
मेरो नाम कान्छी महर्जन, हिलपसमा काम गर्थेँ
कति वर्ष काम गर्नुभयो?
16 वर्ष गर्दा अहिले अर्कै मान्छे राखे। पैसा त 1000 रुपियाँ दिए
महिनामा 1000 कि दिनमा 1000?
महिनामा हो,
महिनामा हो। पुरुषहरूले त दिनमा 1000 कमाउनुहुन्छ अरे त यहाँ।
कमाएर के गर्नु त, मलाई छैन। मेरो त्यही पनि खोसेर खाइसक्यो मान्छेले,
कसले खोसेको?
खान्छन् नि बलियो मान्छेले।
कति वर्ष हुनुभयो आमा अहिले?
म 75 वर्ष भएँ।
हस्, धन्यवाद यहाँ। हस्, अन्त्यमा खिलानाथजी, यहाँहरूको सञ्जाल देशभरि नै छ।
हजुर।
अब ट्रेड युनियन काङ्ग्रेस नेपालमा सबैभन्दा ठुलो दलको जनवर्गीय सङ्गठन पनि हो, यहाँ त्यसको नेता पनि हुनुहुन्छ अहिले। र नियमित अनुगमन नभएकै कारणले श्रमिक महिलाका समस्याका समाधान नभएको, उहाँहरू सङ्गठित नहुनुभएको, उहाँहरूलाई कतिपय कानुनको जानकारी नभएको कुरा पनि यहाँ सुनियो। अब तपाईँको जिम्मेवारी के हुन्छ? यहाँले भोलि नै गर्ने काम चाहिँ के हो?
राज्य असाध्यै कमजोर भएको छ, व्यक्ति वा अन्य क्षेत्रका मान्छेहरू बलिया भएका छन्। दोस्रो कुरा के रह्यो त भन्दा निर्माणसँग जोडिएको एउटा मुद्दा भयो, कृषिसँग जोडिएको अर्को मुद्दा भयो। जुन जुन गाविस र नगरपालिकामा निर्माणका कामहरू हुन्छन् त्यो गाविस र नगरपालिकामा त्यहाँ दर्ता भएकोले मात्रै गर्न पाउने प्रावधानमा लाग्न जरुरी छ। त्यो लाग्न सक्यो भने केही समस्या समाधान हुन सक्छन्। लास्ट कुरो के हो भने सोसल सेक्युरिटीको कुरो आइरहेछ बारम्बार, सबै साथीहरूको के भने म नीतिगत कुरा ज्यादा गरिरहेको छु। सोसल सेक्युरिटीको कुरा गर्दाखेरि हामीले लामो समयदेखि 2052 सालदेखि हामीले सामाजिक सुरक्षाको मुद्दालाई अगाडि बढाएको र त्यो गैर सरकारी विधेयकको रूपमा तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसको पहलमै पार्लियामेन्टमा प्रस्तुत भएको मुद्दा हो। यो पारित हुन सक्यो भने यो अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमजीवीहरूलाई योगदानका आधारमा सामाजिक सुरक्षाको व्यवस्था हुन्छ। काम गर्न सकेका बेलामा हामीले त्यहाँ पैसा जम्मा गर्ने, काम गर्न नसकेका बेला प्रसुतिसँग सम्बन्धित भयो भने पनि सुविधा प्राप्त हुन्छ, दुर्घटना भयो भने सुविधा प्राप्त हुन्छ, बिरामी भयो भने सुविधा प्राप्त हुन्छ, बेरोजगार भयो भने सुविधा प्राप्त हुन्छ।
श्रम सम्बन्धी कानुन पनि संशोधन र एकीकरण गर्न बनेको विधेयक 2072 पनि संसदमा नै छ।
छ छ छ छ छ छ
अर्को चाहिँ अघि यहाँले भन्नुभयो सामाजिक सुरक्षा ऐन पनि संसदमा छ।
ऐन छ। यी दुइटै चाँडो
तर यी दुवै विधेयक पास गर्नका लागि एउटा जनवर्गीय सङ्गठनको नेताको हिसाबले यहाँको के पहल हुन्छ त?
हामीले के गरिरहेछौँ त भन्दा सरकारसँग हामीले इन्ट्रेक्सन गरेका छौँ, पार्लियामेन्टको मेम्बरहरूसँग इन्ट्रेक्सन गरेका छौँ, लबिङ गरिरहेछौँ। जरुरी पऱ्यो भने हामी दबाब सिर्जना गर्ने प्रक्रियामा क्याम्पेनिङ र अन्य खालका कुरामा पनि जान्छौँ। कृषि क्षेत्रको न्यूनतम ज्याला 10 वर्षदेखि वृद्धि भएको छैन, 56मा भयो, त्यसपछि अर्को एकचोटि भयो, फेरि भएको छैन।
सबै कर्मचारीहरूको तलब बढ्छ, प्रधानमन्त्री राष्ट्रपतिको सुविधा बढाउनु पर्छ भनेर संसदमा दलहरूले चाहिँ आन्दोलन गर्छन्, तर मजदुरको तलब बढाउनलाई किन गर्नुहुन्न त यहाँले आन्दोलन?
त्यसले न्यूनतम बढ्छ। हामीले के हो भने मजदुरको तलब वृद्धि गर्नुपर्छ भने हाम्रो दबाब सिर्जना गरेर न्यूनतम ज्याला 1700 वृद्धि भएर 9700 भएको छ सबै क्षेत्रको। न्यूनतम ज्याला पहिले 318 थियो, अहिले 495 त्यही बढ्ने भनेर बढाएको छ। चिया बगानको पनि वृद्धि भएको छ, कृषि क्षेत्रको पनि वृद्धि गर्ने भनेर हामीले भनेका छौँ। त्यसलाई के छ भने अभियानको रूपमा दबाब सिर्जना गर्ने, लबिङ गर्ने, के छ भने पैरवी गर्ने र क्याम्पेनिङ गर्ने, के छ भने अभियानको रूपमा सञ्चालन गर्ने। अब त्योबाट पनि सम्भव भएन भने हामीले के छ भने आन्दोलनको प्रक्रियामा पनि जाने भन्नेमा हामी छौँ।
हजुर, विष्णु प्रसादजी, संविधानले त यहाँहरूलाई विभेद गर्नु हुँदैन भनेको छ नि त, यहाँको के हुन्छ त आजैदेखि पहल?
जहाँसम्म विभेदको कुरा छ, यसमा दुईवटा पाटाहरूमा विशेष गरी म ध्यान दिन्छु। पहिलो, तपाईँहरू महिला पुरुष सबै समान ज्यालाका हकदार हुनुहुन्छ, जुन संविधानले र कानुनले व्यवस्था गरेको छ भन्ने कुराको अवेरनेसै श्रम मन्त्रालयको तर्फबाट, श्रम विभागको तर्फबाट हामी लिएर जान्छौँ। दोस्रो विषय, तपाईँहरूको एक्सेस चाहिँ हामीसम्म कसरी पुर्याउने। एक दिन श्रम कार्यालयमा जाँदा आफूले बेलुका पकाउने खाने हुँदैन भने श्रम क्षेत्रको प्रतिनिधित्व गर्ने ट्रेड युनियनहरू हुनुहुन्छ, उहाँहरू मार्फत आउनुहोस्, हामीसँगको एक्सेस बढाउने हो र त्यो बढाउने क्रममा नेपाल सरकारले मजदुरहरूका नजिकसम्म आफ्ना सङ्गठनहरू पुर्याउने पहल सुरु गरिसकेको छ र हामी सङ्गठन विस्तार गर्छौँ।
भोलि नै श्रम मन्त्रालयले एउटा परिपत्र जारी गर्न सक्दैन जसले चाहिँ अहिले पनि असमान ज्याला चाहिँ छ, त्यसमा पनि न्यूनतम ज्याला पनि पाउनु भएको छैन, नियमावली र ऐनले दिएको सुविधा पनि बाट पनि उहाँहरू वञ्चित हुनुहुन्छ भने त्यस्तो काम लगाउने कामदार, ठेकेदारहरू र ओनरहरूलाई पनि यहाँले परिपत्र जारी गर्न सक्नुहुन्छ नि।
मैले मजाले मजाले त्यो गर्न सकिन्छ। त्योभन्दा बाहेक अरू कुरा पनि छन्। हामीले यहाँ न्यूनतम ज्याला नपाएका पनि थोरै घटनाहरू पायौँ। त्यो कुरा समान कामका लागि समान ज्याला नदिएको कुरा, तपाईँले त यस्तो हामीले पाउनुपर्ने हो दिनु भएन भन्दा भोलिपल्ट ठेकदारले तपाईँ नआएकै फरक पर्दैन भनेर कामबाट निकालेका विषय, यी विषयहरू कानुनमा व्यवस्थित छन्। हामीले यी विषयहरूलाई सम्बोधन गरिकन तुरुन्तै कार्यान्वयनको लागि परिपत्र गर्छौँ। असङ्गठित क्षेत्रका श्रमिकहरू दर्ता गर्ने चारवटा कार्यक्रमहरू यसै आर्थिक वर्षभित्र सञ्चालन गर्ने गरी नेपाल सरकारले प्रस्तुत गरेको बजेटमा पनि उल्लेख छ। ती कार्यक्रमहरू हामी यसै आर्थिक वर्षभित्र अगाडि बढाउँछौँ र संसदमा हाम्रा दुईटा ऐनहरू दर्ता छन्, एउटा टेबुल भएको अवस्था छ, एउटा टेबुल हुन बाँकी छ। मेरो तहबाट मेरो प्रयासले हुन सक्नेसम्मको रिक्वेस्ट लिएर म संसद सचिवालयमा रिक्वेस्ट गर्ने प्रयास गर्छु। त्यो ऐन नियम पास भएर, दुईटा ऐन पास भएर हामीले भनेको सङ्गठन संरचना यसै आर्थिक वर्षभित्र तयार भएर अनि हामीले अगाडि बढाएका अवेरनेस कार्यक्रमहरू सञ्चालन भइसकेपछि यो लेभलको समस्या भविष्यमा आउने छैनन् भन्ने मलाई लाग्छ। र मन्त्रालय आफ्नो हिसाबले काम गरिरहेको थियो, त्यो काम गर्ने क्रममा अझै मेरो होराइजनलाई फराकिलो र समस्याको गहिराइसम्म पुग्ने अवसर दिलाइदिनु भएकोमा समकोण परिवारलाई धन्यवाद ज्ञापन गर्छु।
हजुर, अन्त्यमा सांसद दुर्गा पौडेलजी, श्रम सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2072 चाहिँ अहिले संसदमा छ।
धन्यवाद।
एक वर्षदेखि थन्किएको यो विधेयकलाई छिटो पारित गराउनका लागि यहाँको के पहल हुन्छ?
अहिले संसदमा आउने श्रम ऐनमा अझै पनि महिला सम्बन्धी छुटिएको विषय जसलाई हामीले राख्दैछौँ। हामीले महिला पहिला थियो बालबालिकाहरूको शिशु स्याहारको निम्ति त्यो व्यवस्था थियो, अहिले छैन। हामीले त्यो शिशु स्याहारको साथै उनीहरूलाई पढाइ लेखाइको निम्ति शिशु कक्षा पनि व्यवस्था हुनुपर्छ श्रमिक महिलाहरूको बालबच्चाको लागि, त्यो उनीहरूको अप्ठ्यारो अवस्था हो भनेर त्यसलाई हामीले भनेका छौँ। र हामीले त्योसँगै जोडिएर घरेलु श्रमिक महिलाहरूको पनि त्यो घरेलु श्रमको पनि मूल्य हुनुपर्छ र त्यसको मूल्य सरकारले निर्धारित गरेर लैजानुपर्छ अन्य श्रमिकहरूको तुलनामा। र हामीले अर्को पनि के भनेका छौँ भने एउटा पिरियड सिद्धिसक्दाखेरि त्यो श्रमको मूल्यसहित त्यो महिलाहरूलाई पेन्सनको व्यवस्था, घरेलु श्रमको महिलाहरूलाई पनि पेन्सनको व्यवस्था गर्नुपर्छ सरकारले भनेर हामीले त्यो राख्दैछौँ। अब त्यसलाई आओस्, हामीले जति सक्यो बढी व्यवस्थित गराएर र त्यसलाई जति सक्यो बढी महिला मैत्री बनाउने किसिमले र उनीहरूको हकलाई समेट्ने किसिमले हामीले लैजाँदैछौँ र त्यसलाई जति सक्यो छिटो पास गराउने उसमा नै छौँ।
अब श्रमिक महिलाको हक हितका लागि एउटा सांसदले पार्टीभित्र र बाहिर पनि उहाँहरूको अधिकार सुनिश्चित गर्न यहाँको के पहल हुन्छ?
र संसदभित्र ऐन बनाउँदाखेरि त्यसमा पूर्ण रूपले सबै पक्षहरूलाई समेटेर कार्यान्वयन गर्नको निम्ति र पहिलो कुरा ऐन बनाउनेमै हाम्रो जोड हुन्छ र त्यसलाई कार्यान्वयन गर्ने पक्ष दोस्रो पक्ष हुन्छ। कार्यान्वयनको पक्षमा यहाँहरूको ठुलो सक्रियता तदारुकता चाहिन्छ, त्यसमा फेरि यहाँहरू लाग्नुपर्ने हुन्छ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा कृषि र निर्माण क्षेत्रका श्रमिक महिला जो अहिले पनि असमान ज्याला र न्यून ज्याला भोगिराख्नु भएको छ र उहाँहरूको काममा सुविधा पनि छैन, यसै विषयमा किर्तिपुरको पाँगामा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा ट्रेड युनियन समन्वय केन्द्रका खिलनाथ दाहाल, श्रम मन्त्रालयका सचिव विष्णुप्रसाद लम्साल र सांसद दुर्गा पौडेल, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद यहाँ।
यसै गरी आजको यस कार्यक्रममा निर्माण व्यवसायी हुनुहुन्छ र श्रमिक महिला हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।